निर्माण बढाउनुपर्छ। हामी के गर्छौँ, उत्पादन र निर्माण चाहिँ विदेशबाट ऋण दिन्छ होइन, एडिबीबाट ल्याउँछौँ, वर्ल्ड ब्याङ्कबाट ल्याउँछौँ, अनुदान दिन्छ अमेरिकाले, भारतले, चाइनाले दिइहाल्छ, अनि तपाईँको चाहिँ नि गर्ने हो भन्छ। त्यस्तो तपाईँको चाहिँ सोच विचारबाट माथि उठेर अब हामी आफ्नै पौरखमा, आफ्नै पसिना बगाएर, आफ्नै माटोमा पसिना बगाएर गरी खानुपर्छ भन्ने एउटा राष्ट्रिय होइन तपाईँको चाहिँ चेतनाको अभियान हो यो श्रम संस्कृतिको अभियान। चुनावमा भोट जित्ने होइन, चुनाव जित्ने, भोट चाहिँ लिएर अनि कुर्सीमा बस्ने अनि शासन गर्ने भन्ने चिज होइन। यो भयङ्कर दुःख गर्ने हाम्रो चाहिँ सङ्गठन बन्दैछ। म यहाँ सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु। अब राजनीतिको परिभाषा होइन, अहिलेसम्म राजनीतिको परिभाषा भन्ने के छ भन्दाखेरि राजनीति भनेको चाहिँ गफ गर्ने, अरूलाई ढाँट्ने, म यस्तो गर्छु उस्तो गर्छु, बाटो बनाउँछु, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने होइन, अनि खर्च पनि अलिकति गर्ने चुनावको बेलामा है, सबै तपाईँको चाहिँ त्यसरी गरेर चाहिँ जितेपछि चाहिँ है यसो गर्दै कमिसन खाँदै होइन, तर मार्दै आदि काट्दै बस्ने, अनि फुलेर बस्ने है, म त ठुलो मान्छे हो त कहाँ भन्ने है, प्रहरी प्रशासनदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण कुरालाई कब्जा गर्ने, न्यायालयसम्मलाई कब्जा गर्ने, अदालतसम्मलाई कब्जा गर्ने, अनि तपाईँको चाहिँ आफ्नो विरोधीलाई सफाया गर्ने, यो किसिमको चाहिँ राजनीतिको परिभाषालाई अभ्यास हामीले गरेका छौँ। यसलाई परिवर्तन गरेर अब राजनीति भनेको सेवा हो, राजनीति भनेको उत्पादन हो, राजनीति भनेको श्रम हो। हाम्रो देशको भविष्य तपाईँको चाहिँ बचाउने, पृथ्वी रहेसम्म यो देशलाई होइन तपाईँको चाहिँ समुन्नतिको बाटोमा, प्रगतिको बाटोमा अगाडि लम्काउने एउटा अभियान हो। त्यस्तो एउटा कर्तव्यनिष्ठ तपाईँको चाहिँ बनेर देशभक्त बनेर अगाडि बढ्ने अभियान हो भनेर हामीले भन्नुपर्छ। म यहाँ सम्पूर्णलाई यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टी र अरूमा के फरक छ? अघि मैले भनिसकेँ, हामी पत्रकारलाई सङ्गठित गर्दैनौँ, कर्मचारीलाई सङ्गठित गर्दैनौँ, हामी प्रहरीलाई सङ्गठित गर्दैनौँ, हुन प्रहरी त हुँदैन पनि होइन, र तपाईँको चाहिँ हामी शिक्षकलाई सङ्गठनमा ल्याउँदैनौँ। किनभने ती भनेको पत्रकार भनेको राज्यको हो, पत्रकार भनेको राज्यको हो होइन, राज्य भनेको देशको हो, पार्टीको हुनु हुँदैन। श्रम संस्कृति पार्टीको यति जति पत्रकार अनि यस्तो प्रेस चौतारी के के जाति भन्ने होइन त्यो है। पत्रकार भनेको राज्यको हो, प्रहरी राज्यको हो होइन, न्यायालय राज्यको, राज्य भनेको देश क्या देशको हो, कुनै पार्टीको होइन भन्ने किसिमको मान्यता स्थापित गर्नुपर्छ हामीले। अनि मात्रै निष्पक्ष न्याय, निष्पक्ष रूपमा प्रहरीले काम गर्न सक्छ। अहिलेको अवस्था के छ? मान्छेले हाम्रो चाहिँ घरमा लुटेर जान्छ, प्रहरीले निवेदन गर्नु लाग्यो, यसो हेर्छ है, सत्ता पक्षको हो भने दर्ता गरिहाल्ने, अथवा त्यो लुट्ने कुट्ने मान्छे चाहिँ सत्ता पक्षको हो र पीडित चाहिँ स्वतन्त्र हो अथवा अर्को पार्टीको सानो पार्टीको हो भने उसको फाइलै दर्ता नगर्ने। यस्तो खालको तपाईँको चाहिँ पक्षपातीपूर्ण नेपाल भएको कारणले गर्दाखेरि आज द्वन्द्व र तपाईँको अन्तर्द्वन्द्वमा फसेको छ देश। त्यसले गर्दाखेरि हामी त्यो अर्थमा फरक। अर्को के अर्थमा फरक छौँ त? श्रम संस्कृति पार्टी के अर्थमा फरक छ भन्दाखेरि यहाँ नेता हुँदैन, सिर्फ अगुवा हुन्छ। त्यो अगुवा अगाडि हिँड्छ, कार्यकर्ता पनि हुँदैन, सिर्फ श्रमदाता है। तपाईँहरू चाहिँ मेरो कार्यकर्ता, म चाहिँ तपाईँको नेता भन्ने होइन, म तपाईँको नेता पनि होइन, मेरो झोला पनि छैन है। हल्का सामानको झोली, हल्का सामान के मेरो झोला छ? झोला छ म रित्तै आएको मान्छे है, झोला सोला छैन, सिर्फ विचार छ, आह्वान छ, आवाज छ, आवाज चाहिँ छ है। तपाईँलाई जगाउने, तपाईँलाई बोलाउने, तपाईँलाई एक ठाउँमा ल्याएर तपाईँलाई देशका लागि काम गराउने आवाज चाहिँ मसँग छ, त्यो विचार छ मसँग है। भोलि तपाईँले बोक्नुपर्ने भनेको औजार हो। औजार नचलाउने, माटो नछुने, माटोदेखि टाढा भाग्ने, किसानलाई फोहोरी भन्ने, माटोलाई फोहोर भन्ने है, त्यो माटोबाटै आएको अन्न खाएर चाहिँ तिनीहरूले ठुल्ठुलो गफ गर्ने, तर त्यो माटोलाई चाहिँ फोहोर भन्ने खालको मान्छेहरू हाम्रो श्रम संस्कृति पार्टीमा आउँदैन। पक्का यो देशलाई उठाइ छाड्ने कसम खाने मान्छेहरू मात्रै आउँछ यो देश, त्यो तपाईँको चाहिँ पार्टी। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त्यसरी यो देशलाई उठाउन सक्नुहुन्छ? तिनजना रहेछ, यत्रो धेरै सक्नुहुन्छ? हो। अब यहाँ सुन्नुहोस् है, थोरै थोरै।
पार्टीलाई अरूभन्दा फरक विभिन्न तरिकाले हामी बनाउँछौँ। हाम्रो पार्टीको है, हाम्रो पार्टीको झन्डा हुँदैन, हाम्रो पार्टीको झन्डा हुँदैन। झन्डै झन्डा बनाएर तपाईँको चाहिँ नि होइन करोडौँ अरबौँ रुपियाँको कपडा च्यापेर हामी झन्डा बनाउँछौँ। त्यो तपाईँको कपडाले हामीले गरिब दुखीलाई होइन एक आङ कपडा लुगा सिलाइदिनुपर्छ भन्ने मात्र राम्रो। र अर्को कुरा चाहिँ हामीले आफ्नो झन्डा बनाइसकेपछि त्यो झन्डाको माया धेरै लाग्दो रहेछ राष्ट्रिय झन्डाभन्दा। देशभन्दा धेरै पार्टीप्रतिको हाम्रो भक्तिभाव हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी झन्डा विहीन पार्टी बनाउँदैछौँ। तपाईँहरूलाई म पार्टीसँग होइन यो देशसँग जोड्न चाहिराखेको छु आदरणीय दाजुभाइ दिदीबहिनी है। म एउटा माध्यम हो, तपाईँ यो देशसँग जोडिनुपर्छ, माटोसँग जोडि। तपाईँ सुरुमा श्रमसँग जोडिनुपर्छ। श्रम कहाँ गर्ने? माटोमा गर्ने। माटो भनेको देश, माटो हुँदै तपाईँ देशसँग जोडिनुपर्छ र देशभक्त। हामीलाई देशको माया लाग्दैन। नेपालीलाई पर्दा कस्तो हुन्छ भन्दाखेरि अमेरिकन टिभी पऱ्यो भने त त्यसो भन्दा कतिको परिराखेको होला, कति फेरि हाम्रै समर्थकहरू पनि छन्, नरिसाउनु होला प्लिज है। यो कुरा सुनेर अब यो कुरा त राम्रै हो। हाम्रो धामुने देश कहिल्यै यो देशलाई छोडेर जाउँ, युकेतिर गएर बस्नु भएको, अमेरिका गएर बस्नु भएको, उतै उतै कता अस्ट्रेलिया कता चाहिँ पिआर पाएर बस्नु भएको, यस्तोमा को बस्छ यो हिलोमा? यो त्यतिकै न ल एन्ड अर्डर न छ न के छ होइन, दिनदार लुटिने कुटिने मारिने न्याय नपाउने जब छैन, यस्तो घिनलाग्दो तपाईँको चाहिँ अवस्थामा को बस्छ भनेर हामी भाग्ने तर्फमा छौँ। म तपाईँहरूलाई यो श्रम संस्कृतिको माध्यमबाट यो देशमै बस्ने मान्छे बनाउन चाहन्छु है, यो देशलाई नै पर्खेर बस्ने बनाउन चाहन्छु। यो त्यहाँसम्मको कुरा छ। यो यसो चुनावमा भोट दिई जित्ने होइन, यसो चाहिँ एक दुईवटा यसो होइन, यो चाहिँ पक्का यो समाजलाई होइन तपाईँको चाहिँ देशभक्तिको बाटोमा डोराउने एउटा अभियान हो। त्यो अभियानमा म एक्लै कुदेर हुँदैन, म एक्लै कुदेर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि आउनुपर्छ है। आफूलाई ठुलो नसम्झिनुहोस्। म आफूलाई ठुलो कहिले पनि सम्झिँदैन है, म आफूलाई ठुलो कहिले पनि सम्झिँदैन। म त ठुलो मान्छे कहाँ हुन्छु त्यहाँ नभन्नु होला है, नभन्नु होला। म एउटा सानो मान्छे जो नाला सफा गरेर हिँड्छ धरानको महानगरपालिकाको नगर प्रमुख भएर पनि नाला सफा किन गरेँ भन्दा म ठुलो हुँ भन्ने भावना भएको भए मैले नाला सफा गर्न सक्छु र झुक्दै झुक्दैन नि मेरो शिर, मभन्दा ठुलो त कोही छैन पालिकामा हामी भन्ने गरेर हिँडिहाल्थेँ। तर म सानो मान्छे, तपाईँहरूको सानै मान्छे देख्छु म, त्यत्रो ठुलो मान्छे यहाँ कोही पनि हुनुहुन्छ त मलाई लागेन होला। तपाईँको चाहिँ पाँच तले घर होला, गाडी होला होइन, बङ्गलै होला है, ब्याङ्क ब्यालेन्स होला, कतिको नहोला, तर हामी जे जस्तै भए पनि जसको छ जसको छैन जेसुकै होस्, तर हामी सबैजना नेपाली हो। अब यो नेपाली भएर हामीले यो देशको सेवा गर्नुपर्छ। म त्यो आह्वान गर्न चाहन्छु र त्यहाँ झरेर देशलाई चाहिँ उठाउने एउटा अभियानको नाम हो श्रम संस्कृति। र यो श्रम संस्कृति पार्टी हामीले किन बनाउनु पर्यो भन्दाखेरि हामी जस्तै देशभक्त मान्छेहरू जोडिने एउटा माध्यम त हुनु पर्यो नि है। तपाईँ धरानमा मै जस्तो देशभक्तिको गीत गाएर बस्नुहुन्छ, केही गरौँ भन्नुहुन्छ, म धरानमा बसिरहेको छु, थुप्रै अरू पनि छौँ हामी, तर एक ठाउँमा आउने कि नआउने भन्ने छ। त्यो आउनका लागि एउटा सूत्र त चाहियो, एउटा डोरी त चाहियो है। तपाईँ एउटा मोतीको दाना हुनुहुन्छ, पर बसिराख्नुहुन्छ, म पनि एउटा मोतीको दाना छु, माथि बसिरहेको छु। तर त्यो दुईवटा मोतीको दानालाई गाँस्नका लागि एउटा धागो चाहिन्छ कि चाहिँदैन? त्यो धागो हो श्रम संस्कृति पार्टी है। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, यो तपाईँको हो, यो हर्क साम्पाङको होइन। हर्क साम्पाङ म पनि चिन्दिनँ को हो हर्क साम्पाङ, को हो हर्क साम्पाङ है। जसले पनि हर्क साम्पाङ हर्क साम्पाङ भनेको छ है, म जस्तो त लाग्दैन त्यो, तर हर्क साम्पाङ भनेको एउटा आवाजको नाम हो क्या। जुन आवाजले तपाईँलाई बोलाइराखेको छ, तपाईँलाई जगाउन चाहिराखेको छ, अब त्यो आवाजले तपाईँले सुन्ने कि नसुन्ने भन्ने कुरा है। ठुलो कुरा गरेर यस्ता नाथे कति सुनेको मलाई पनि आउँछ, 5 घन्टा बोल्छु भन्ने तपाईँलाई लाग्छ भने फेरि प्रगति हुनेवाला छैन है। हामी कमिलाको बाती बनेर हिँड्यौँ। हो, पहिलो कमिला म हो, तर म तपाईँ जत्रै छु र तपाईँ जस्तै छु। तपाईँभन्दा ठुलो यत्रो टाउको भएको छुइनँ म है, तपाईँभन्दा पनि होइन, तपाईँ जत्रै कमिला हो, तपाईँ जस्तै कमिला हो, हामी एक लाइनमा घुम्नुपर्छ। तितर बितर भएर हिँड्यौँ भने हामीले गन्तव्य पहिलाउन सक्दैनौँ। त्यही अल्मलेर हाम्रो जीवन बितिरहेको छ। आजसम्म हाम्रो जीवन बितेकै त्यसरी हो। सबै मान्छे बाठा भइदिने होइन, ठिक छ, हामी सबै बाठै हो, तर एक ठाउँमा आएर देशको लागि काम गरौँ न, लाइनमा लागेर काम गरौँ न, यति भने मैले। यहाँ कोही मान्छे लाटा छ भने होइन मैले, होइन, तपाईँलाई मैले दुई चारवटा कुरा सुनाउनु पर्ने, तपाईँले मेरो कुराबाट सिक्नुपर्ने, पढाएर जानुपर्ने भन्ने होइन, तर काम चाहिँ सँगै गरौँ त भन्ने मात्रै मेरो आह्वान यो रहेको कुरा म जानकारी गराउन चाहन्छु यहाँ सबैजना। धेरै कुरामा हामी फरक छौँ। हाम्रो श्रम संस्कृति पार्टीले भोलिको दिनमा बहुमत प्राप्त गर्यो भने छातीमा हात राखेर जन्मभूमिलाई भोगेर कसम खान्छु, माटो छोएर हामी प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ। पहिलो सदनमै हामी त्यो पास गर्छौँ। यो देशमा है दलतन्त्रदेखि वाक्का जिक्का लागेर पीडित भएको मान्छे हो है। कति थुनिए, कति कुटिए पनि, कति तपाईँको तिरस्कृत भए, बहिष्करण भएर बस्नु पनि पर्यो कुनै बेला। यस्तो यस्तो किन भए त म भन्दाखेरि दलकै दादागिरीले भएको। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हाम्रो श्रम संस्कृति पार्टी जत्रो ठुलै भए पनि हामी दादागिरी देखाउँदैनौँ। प्लिज, हामी दादागिरी देखाउँदैनौँ है। हामी खरो बोल्छौँ, अन्यायको विरुद्धमा त फेरि खरै बोल्ने हो, तर दादागिरी देखाउनु हुँदैन। दादागिरी देखाउँदैन। दलको दादागिरीले गर्दाखेरि मैले अघि भने नि, आफै कुटाइ खाने अनि प्रहरीमा गएपछि आफै थुनिनु पर्ने, आफै कुटाइ खाइराखेको छ। किन थुनिनु पर्ने भन्दाखेरि तैँले चाहिँ ए ठुलो मान्छेलाई चाहिँ औँला देखाउने, तेरो औँला लुका लुकाउँछ नि काट्नु भन्ने खालको चाहिँ राज्य भयो। यो सबै दलको कारणले गर्दा हामी दल बनाउँदैछौँ, दलतन्त्रको अन्त्य गर्नलाई बनाउँदैछौँ है। अन्त्य गर्नुपर्छ हामीले दलतन्त्रको। यस्तो एउटा तपाईँको चाहिँ के भन्ने सेक्रिफाइस, यस्तो एउटा चाहिँ तपाईँको होइन सेक्रिफाइस हामीले गर्दैछौँ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशमा लोकतन्त्रको उदय गराउनका लागि मैले धेरै पहिला भनेको कुराहरू स्मरण गर्न चाहन्छु। दुई चारवटा कुराहरू बोलेको कुरा निकै भाइरल पनि हुन्छ। यो देशमा लोकतन्त्र आएको छैन होइन। जुन दिनसम्म गरिब दुखीले सिंहदरबारको तपाईँको चाहिँ पहुँच राख्दैन र सिंहदरबारको सेवा तपाईँको चाहिँ गरिब दुखीको बस्तीमा गफमा होइन, भाषणमा होइन, गफमा र भाषणमा त 20 वर्ष पहिल्यै आइसक्यो, तर व्यवहारमा जबसम्म त्यो कुरा चाहिँ अनुभूत हुँदैन तबसम्म लोकतन्त्र आएको हुँदैन। त्यो लोकतन्त्र ल्याउनका लागि मैले तपाईँहरूलाई बोलाउन आइराखेको छु, उठाउन आइराखेको छु। तर मैले तपाईँहरूलाई गर्न सक्ने भनेको अनुरोध मात्रै हो। तर तपाईँ खुद जाग्नुहुन्छ कि हुन्न, आउनुहुन्छ कि हुन्न भन्ने कुरा मैले जबरजस्ती तपाईँलाई तानेर ल्याउनु मिल्दैन। म सबैजनालाई आह्वानसम्म गर्न चाहन्छु, हामी प्रतिस्पर्धाको कुरा मैले धेरैचोटि भनेको छु है। यहाँ पनि हुनुहुन्छ होला कति एमाले विचारधारको हुनुहुन्छ होला, कोही कङ्ग्रेस विचारधारको हुनुहुन्छ होला, तर सबै तपाईँको चाहिँ विचारधारको मान्छेलाई हामी सम्मानै गर्छौँ है। बहसको विषयमा तपाईँको तर्क वितर्क हुन सक्छ, त्यो फाल्टो ठाउँमा छ, तर हामी कसैलाई विभेद गर्दैनौँ। हाम्रो प्रतिस्पर्धा सिर्फ चाइना र इन्डिया हो, अरू केही कुरामा होइन। विकासमा र सुशासनमा, श्रम र श्रमदानमा है, उहाँहरूले अग्रगति गर्नुभयो भने हामीले पनि अग्रगति लिन जरुरी छ, उन्नति गर्न जरुरी छ, त्यो हामीले पाउनुपर्छ है। एउटा छैन सभरेन नेसन भएको नाताले, एउटा छैन सार्वभौम मुलुक भएको नाताले, सार्वभौम देश भएको नाताले हामीले पनि हाम्रो देशमै धेरै कुराहरू गर्न पाउने हाम्रो अधिकार पाउँछ। त्यो अधिकार प्राप्त गर्नका लागि हामी श्रम गर्छौँ। त्यो श्रम गर्ने एउटा छैन तपाईँको चाहिँ होइन समाजको निर्माण गर्नका लागि, त्यो अभियान, त्यो महाअभियान चलाउनका लागि म तपाईँहरूलाई बोलाउन आइरहेको छु। म यहाँलाई यो कुरा गर्न चाहन्छु। तर कुनै पार्टीलाई नदोषौँ, दोष्दै जाँदा भरे आफ्नै तपाईँको चाहिँ काका बडा एमाले हुनसक्छ, मामा कङ्ग्रेस हुनसक्छ, बित्थामा तपाईँ हाम्रो सम्बन्ध मात्रै बिग्रिन्छ है। मैले दुई चारवटा कुराहरू होइन यसो विचार गर्छु, हामीलाई फुटाउनका लागि लगाइदिएको रहेछ जस्तो लाग्छ कि जातको कुरा गरिदिने है। हर्क साम्पाङ राम्रो त राम्रै हो, तर के नाक थेप्चो छ, के सुन्नु त्यसो है भन्ने खालको है। जातको कुराले हामीलाई फुटाइराखेको छ।
अनि जातले फुटेन भने पार्टी लगाइदिएको छ। आफैले जन्म दिने बाउ एउटा पार्टीको छ, छोरा अर्को पार्टीको छ, जेठा दाजु एउटा पार्टीको छ, माइला भाइ अर्को पार्टीको छ, अनि दुईजना बिच द्वन्द्व गराइदिएको छ। यसले गर्दा चाहिँ हाम्रो राष्ट्रिय एकतामा क्षति भयो। यसले गर्दाखेरि पनि हामीले गरी खान नसकेको भन्ने कन्क्लुजन हामीले निकाल्नुपर्छ। बोर भयो, बोर हुनु पनि सक्छ, भयो भने भयो, भयो भने। अब जेनजी है, generation Z, the youngest generation ever है, 28 वर्षसम्मतिरका भाइ भतिजा, त्यो जेनजीको नाममा आन्दोलन भयो। आन्दोलनले उपलब्धि गर्यो गरेन, के भयो भन्ने बारेमा म यहाँ भन्न चाहन्न, तर यति हो कि सरकार निरङ्कुश हुनु हुँदैन भन्ने कुराको होइन पाठ चाहिँ हामीले राम्रो पढ्यौँ र भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा पनि राम्ररी हामीले पढ्यौँ। बिचमा चाहिँ त्यो जेनजीको आन्दोलन कसले डिजाइन गरेको थियो, विदेशी दलालीका कुराहरू होइन, सोभरेनिटी भन्नु मतलब सार्वभौमसत्ता चाहिँ खतरामा परेको कुराहरू त्यतातिर नजाउँ। तर जेनजीको आन्दोलन एउटा शुद्ध मनको चाहिँ एउटा होइन युवा पुस्ताको एउटा व्यक्तिले, युवाले गरेको आन्दोलन चाहिँ परिवर्तनको लागि। त्यो परिवर्तन के हो त भन्दाखेरि सुशासनको पक्षमा। सुशासन भनेको चाहिँ के हो? अब धेरै कुराहरू छ होइन, मेरो व्याख्या विश्लेषण त लामो जान्छ। यति बुझौँ कि भ्रष्टाचार नभएको अवस्था, ढिलासुस्ती नभएको अवस्था होइन, अपारदर्शिता नभएको अवस्था, यो कुराहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि सुशासनको अवस्था भन्न सक्छौँ। सुशासनका लागि तपाईँ हामी एकजुट बन्ने कि नबन्ने? बन्नु पर्यो। भ्रष्टाचार विरुद्ध आवाज उठाउने भने तपाईँको चाहिँ 10 जनाले मात्रै उठाएर हुँदैन है। हामी सबै मिलेर चाहिँ भ्रष्टाचार विरुद्धको एउटा अभियान, महाअभियान सञ्चालन गर्यो भनेदेखि पक्कै पनि सम्भव छ। आमजनको तोडफोडमै जानुपर्छ, मारामारै गर्नुपर्छ, काटमार गर्नुपर्छ, अस्ति जुन क्षति भयो त्यही क्षति गर्नुपर्छ भन्ने होइन। हामी सबै यो दिमागबाट चलिरहेको हुन्छौँ, यहाँ र यहाँ भन्छ होइन, यहाँबाट चलिरहेको हुन्छ है। त्यसले गर्दाखेरि हाम्रो यहीँ चेन्ज गरिदियो भने भइहाल्यो नि, किन कुटेरै त हल्ला हो, किन तपाईँको मुठभेडकै स्थितिमा हामी जानुपर्ने? त्यसका लागि हामीले चाहिँ श्रम संस्कृतिको विकास गरेको। मान्छेलाई इमान्दार बनाउने हो भने उसलाई काम गराउनुपर्छ है। मैले प्रयोग चाहिँ गरेको छैन, तर मेरो अब ठोकुवा नै भन्छु म, त्यतिकै घुमेर यसो मान्छेलाई चाहिँ होइन ढाँट्दै ढाँट्दै खाने केटा पनि हाम्रो श्रमदानमा एक महिना श्रमदानमा आयो भने, 30 दिन उसले श्रमदान गर्यो भने ठग्नु छोड्छ है। किनभने पसिना बगाउने मान्छे ठग्दैन क्या। मेरो चाहिँ कन्क्लुजन त्यो। तर मुख मात्रै बजायो भने त्यसले चाहिँ ठग्छ फेरि। धेरै मुख बजाउने, यता उता घुमाउने, त्यहाँ सेटिङ गर्ने होइन, यसो उता त्यतामा जाने भनेपछि त्यो चाहिँ मुख बजाएर खाने, त्यो चाहिँ ठग्छ फेरि। त्यसले गर्दाखेरि फिजिकल श्रम, लेबर जुन छ, फिजिकल लेबर, यो अत्यन्तै आवश्यक छ, अनिवार्य नै भन्नुपर्छ। म युवा पुस्तालाई पनि भन्न चाहन्छु, यहाँ मसिना उमेरकाहरू पनि हुनुहुन्छ भने तपाईँहरू पनि जोडिनुहोस् श्रम संस्कृतिमा है। तपाईँ पनि भोलि मै जस्तो हुनुहुन्छ, आज त अल्लाले हुनुहुन्छ होइन, केही मतलब छैन, जता भयो आमा बाबु छँदैछ भन्ने होइन किसिमले, तर भोलि मै जस्तो हुनुहुन्छ होइन, म पछाडि हाम्रो के के दाइ जस्तो हुनुहुन्छ। सबैको प्रकृतिको नियमै हो यो, हामी बुढो हुनैपर्छ। यतिखेर युवाले है यो देश बनाउनका लागि, औजार चलाउनका लागि हामीलाई सघाउने हो भने, अब जस्तै के के दाइलाई मैले ढुङ्गा बोकाउँछु, बिचरा कहिलेकाहीँ बिरुवा पनि लिएर धरान आउनु भएको मलाई याद छ। के के दाइले बोकेको ढुङ्गा र एउटा चाहिँ होइन 18 वर्षको युवकले बोकेको ढुङ्गामा त फरक पर्दैन, परिहाल्छ। हामीलाई यो देश छिटो बनेको चाहन्छौँ कि हामी ढिलो बनोस् त, यो देश ढिलो बनोस् भने छोडिदिउँ, म पनि यो चाहिँ सबै बिसाउँछु, के टाउको दुखाइराख्नु, देश मेरो मात्रै त होइन है, मेरो जग्गा त होइन, मेरो घर त होइन, यो देश त हो त, मेरो परिवार त होइन, यो सबै तपाईँको चाहिँ 3 करोड जनता। तर यो देश छिटो बनोस् भन्ने लाग्छ, किनभने चाइनाले हामीलाई 150 वर्ष छोडिसकेको छ, इन्डियाले 75 वर्ष त छोड्यो होला। उसलाई भेटाउने गरी हामी अगाडि जानु छ, ताकि तपाईँको चाहिँ होइन विदेशीको घरमा गुलामी गर्न नपरोस्, विदेशीको सेनामा गुलामी गर्न नपरोस्, विदेशीको तपाईँको चाहिँ 15 घन्टासम्म खटिन नपरोस् भन्ने यदि लाग्छ भने हाम्रो देशलाई समृद्धितर्फ जोडाउनका लागि जेनजी पुस्ताले मलाई सघाउनुपर्छ, श्रम संस्कृतिलाई सघाउनुपर्छ। देशको माटो, देशको ढुङ्गालाई टाढो घिन होइन, यो अप्ठ्यारो भन्ने किसिमले भन्नु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्छु। अब हामी एउटा उपलब्धिमा है, हामी यहाँ आइसकेपछि केही न केही उपलब्धि हुनुपर्छ। भाषण मात्रै सुनेर गएर हुँदैन। भाषण त मलाई भन्नु पनि आउँदैन, म त बोल्न नजान्ने मान्छे, सबभन्दा बोल्न नजान्ने मान्छे नेपालको मै है। यो चाहिँ कथा व्यथा हो, भाषण भन्दिनँ म है। हाम्रो पीडा, हाम्रो अवस्था के छ। अब हामी यहाँ आइसकेपछि एउटा टिम बनाउनै पर्छ है, यो टिम बनाउनै पर्छ। यो वडाकै भए पनि एउटा तदर्थ समिति अथवा कहाँ कहाँबाट यहाँ आउनुभएको छ, एउटा टिम हामीले बनाउनुपर्छ। त्यो टिम बनाउनका लागि तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, त्यो टिममा तपाईँहरू रहिदिनुहोस्, ताकि त्यो टिमले भोलि अलिक बृहत, हामीले धरानमा नगरसभा गरिसक्यौँ होइन, नगरसभा गठन गरियो, नगर तपाईँको चाहिँ समिति गठन गरियो, इटहरीमा गर्नुपर्छ कि गर्दैन होला? कि खालि यसो आउने भोकु सैनिकको भवनमा ठुल्ठुलो कुरा गर्ने जाने, फेरि होइन टिमै छैन है। एउटा खेल जित्नका लागि मात्रै टिम चाहिन्छ नि त हामीलाई होइन, खेल जित्नका लागि मात्रै पनि टिम चाहिन्छ। अझ फुटबल खेल खेल्नु पऱ्यो, म एक्लैले खेलेर हुन्छ? हुँदैन है। कि त बादशाहले हुनु पऱ्यो एक्लै खेल्ने लुडो। तर देशलाई परिवर्तन गर्ने कुरा, समाजको रूपान्तरण गर्ने कुरा, आर्थिक, मनोवैज्ञानिक, सामाजिक हरेक किसिमले आर्थिक तपाईँको चाहिँ रूपान्तरण गर्ने कुरा, समाज रूपान्तरण गर्ने कुरा थोरै मान्छेले, धरानको मान्छेले मात्रै गरेर हुँदैन। यो देशलाई परिवर्तन गर्ने हो भने तरहराको मान्छेहरू पनि सङ्गठित हुनु पर्यो। अब तपाईँको तरहरामा मैले आएर श्रम गरेर हुँदैन, मेरो धरानमा त मेरो भन्दै रहेछु, म बस्ने जुन ठाउँ छ त्यहाँ तपाईँको छैन, तपाईँ आएर श्रमदान गरेर हुँदैन। एक दिन यसो आउने, अलिकति सघाउने भन्ने मात्रै हो। यदि त्यो श्रमको विकास हामीले तरहरामा गर्नुपर्छ भने आज एउटा टिम बनाउनु, म त्यो भन्न चाहन्छु। र यहाँ मैले जानकारी पाए अनुसार विभिन्न ठाउँबाट तपाईँहरू आउनुभएको छ। अब यो विचार सुनेर गइसकेपछि सुनियो, ए ठिकै छ भने एकछिन गएर बिर्सिहालिन्छ। अब यो विचारलाई तपाईँको ठाउँमा पनि लगेर तपाईँले रोप्नुपर्छ, तपाईँको ठाउँमा पनि तपाईँले सुरु गर्नुपर्छ। यदि त्यसो गर्ने हो भने तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट उठेर भन्नु पर्यो, म यहाँबाट आएको, म यहाँ सुरु गर्छु, यस्तो गर्छु। भूतपूर्व सैनिकहरू यहाँ धेरै हुनुहुन्छ तपाईँ होइन, भूतपूर्व सैनिक बाहेक कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त।